नमस्ते आमा, हजुरको नाम के पर्यो?
नमस्ते। के भन्छ?
हजुरको नाम के पर्यो?
कर्मता।
कानले सुन्नुहुन्न?
आदली सुन्दैन, कर्मता हो।
कर्मता। कति राम्रो नाम रहेछ।
कर्मता हो नाउँ।
ए, कति वर्षको हुनुभयो?
त बुढो भेना हुन्, म अहिले पछाउँछु। यति वर्ष भन्ने बाउ आमाले चिन्दैनौँ,
70-77 वर्षमा
एकछिन।
बाउ आमा चिन्दैनौँ। बाउ मरे, आमा मरे, लोग्नी मरे, अघिल्लो लोग्नी यिनी भेना हुन्, साक्कै भेना हुन् र भेनासित यता माइतीले हालिदिएर आएको।
धेरै कुरा नगर, अब धेरै
हजुर त्यो हजुर बिमार भएको छु कि।
ए, हजुरले दुईटा विवाह गर्नुभएको थियो? हजुरले दुईटा विवाह गर्नुभएको थियो? ए ए,
यिनीसित दुईटा हो।
हजुर बहिनी छैन।
यो यता देखाउनु त, यसो गर्नु त, यो के हो यो?
ए यो त बैंसको,
25 पैसे रे।
यताको नि, यता कति छ?
खै ए, यता पनि त्यही हो। के हो यो?
ए बैसको, बैसमा आएको लाएको, यसमा यी अदाल कर्णफुली लाउने, यिनी लाउने, यी सुन लाउने, नाकमा फुली घाँस काट्दा खा खसो खा।
घाँस काट्दा खसो फुली।
अदाल त यी नाक साकमा केही छैन।
यो कहिले लाउनु भएको नि यस्तो यो पैसा?
अघि भर्खर बैस हुँदाखेरि लाएको,
बैंसमा यस्ता लाएर हिँड्नुहुन्थ्यो?
बैसमा लाएको।
यो फाल्नु भएको छैन यसलाई?
फाल्दैन, खाल्टै पनि घालिदिनु।
फाल्टैमा हाल्ने।
यो लहराको वस्त्र फाल्ने होइन, उहीँ घालिदिन्छन्,
के हुन्छ नि यो लाए?
जुनी पाइन्छ।
जुनी पाइन्छ
यो लाए जुनी पाइन्छ हो।
हो र? अनि हजुरका छोराछोरी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
छोरी छैनन्, एउटा छोरा थियो र पाँच भाममा नानीसित छन्, बुहारी छे, छोरा मरो पाँच भाममा।
हजुर।
5 वर्षको छोरी मरी, उही मुनि कति छोरा, छोरा पनि 5 भाइ छोरामा 2 भाइ छोरा छन्, 3 भाइ मरे, 3टा केटी छन्, बैसैमा मरिदिएको।
हो र?
अन्त रुन्छु हजुर।
के काम गर्नुहुन्छ नि आमा हजुरले?
हजुर
हजुरले के काम गर्नुहुन्छ नि?
ओ खै त बुढाले पानी ल्याइदिन्छन्, दारा ल्याइदिन्छन्, पिस्छन्, खान्छु कान सुन्दैन, हिँड्न सक्दैन, यो बनकोले यो घुँडा दुख्छ, यिनी आङ जम्मा दुख्छ हजुर, हेर सक्दैन सक्दैन।
हजुर
अन्त त्यही बुढाले भेना हुन्, माइतीले हालिदिएका, म त जान्न पोइ गर्दैन भनेको त दाइ भाइले हालिदिएका।
हजुर। ए, ठिकै छ आमा। अनि हजुरको छोराहरू बित्नुभयो है?
बजाउनु मरे, छोरा नि मरे छैनन्,
छैनन्, मरे।
मरे 7 दिन 8 दिन वर्ष दिन 1.5 वर्षमा जथाजुक छोरा हुन् मरे, मेरो छोरा मरे, जम्मा अपुती खलक जस्तो भए त म त यता भेनासितै आएको।
ए
भेना उनको छोरा दुईटा छन्, छोरी दुईटा छन्। ओ साहेब छोरा पाइन् के छोरी पाइन् के,
हजुरको नाम के नि बुवा?
धनै हो हजुर।
धने हो।
मेरो कर्मता हो।
ए, हजुरले दुईवटी विवाह गर्नुभयो है?
हजुर
पहिला दिदी ल्याउनु भयो, दिदी बित्नुभयो, अनि अहिले बहिनी ल्याउनु भएको उहाँलाई।
हजुर।
ए
भात पकाइदियो भने त पऱ्यो त, दुःख पऱ्यो त के गर्ने,
हजुर, धेरै दुःख छ बुवा।
दुःख त धेरै, एउटा त ताकत हरायो,
पानी खोला खान्छु।
दुःख त हुनै भयो,
हरायो भन्नाले के हरायो बुवा?
त ताकत कम भयो कि हट्यो, दिनुमेर गएपछि ताकत कम हट्ने रहेछ।
ए, तागत कम भयो। हजुर, बैसमा त धेरै दुःख भोग्नु भयो होला नि है बुवा?
दुःख धेरै भयो। पाल्पाबाट पत्थरकोटबाट चामल बोकेर नानीहरू पाल्यौँ। यस्तो यो अहिले यो गाडी मोटर नचल्ने उस बेला अब यता ऊ आउने हामीले भाँडाकुँडा ताउल टाप्के लगेर पकाएर खाएर बेसीमा सुतेर खेतको कोनामा ठुलोको जरामा सुतेर उठ्न बाद चाउल लिएर नानी पाली ठुलो गरेका।
कति भयो नि हजुरले विवाह गरेको? कति वर्षमा गर्नुभएको थियो?
पहिला त म 21 वर्ष विवाह गरेको, ऊ त मऱ्यो।
हजुर, आफ्ना हजुरका छोरछोरी पनि मरेका हुन् त्यति बेला?
छोराछोरी त छन् मेरो, दुईवटा छोरा दुईवटा छोरी हुन्, टक्रै अझसम्म बाँचेकै छन्।
उहाँले त को को बित्नुभयो भन्नुहुन्थ्यो।
उहाँको बितेको त उता अर्को पोइ अघिल्लो पोइबाटको हो।
अघिल्लो लोग्नेबाटको पुण्य त
ए
त अघिल्लो त्यो पोइ पनि बित्यो, भएन छोरा पनि बित्यो।
हजुर
त्यो छोराबाट त छन् दुई भाइ नाति,
हजुर।
छोराको त
तिन बहिनी छोरी छन्, कोही मरेका हुन् सानैमा। यो बुढीको छोराबाटका आफू पनि मऱ्यो,
खै आएको रोगी भएको छु, छोरा
स्वास्नी छे।
आमालाई रोग लाग्छ?
रोग त अब मर्ने बेला दुःख पर ताकत परन हटे त रोग त अब लाग्ने भयो। यो रोग खासो धेरै लाग्छ, यो कान पनि सुन्दैन,
हजुर
हस्को लाग्छ हिँड्ने बेलामा।
हँसो लाग्छ साहेब,
तेर्सो र ओह्रालोमा मलाई धेरै लाग्दैन, उकालो रोग हस्को लागेर हिँड्न सक्दैन।
हजुर।
दाउरा गरी ल्याउन ठुलो
उकालोमा हिँड्नै हुन्न साहेब, हँसो लाग्ने,
दुःख हुन्छ। दाउरा गरी भात पकाएर खाने, दाउरा ल्याउँदा नि
आँसु लाग्ने र हँसो लाग्ने। कता लौ टेक्दै हिँड्थ्यौँ।
त
दुःख त धेरै भोग्नुभयो है बुवा।
धेरै भोग्यो नि त, दुःख त अब धेरै।
केही परिवर्तन भयो यो गाउँमा?
खै के परिवर्तन छ र, यी यस्ता छ दुःखमा दुःखै भएन भनेदेखि हामीले
हजुर।
बहिनीहरूले
यति आलु हुन्थ्यो, आलु खान्थ्यौँ, आलु हुन्थ्यो राम्रो, अब बन्नेले खान दिएन।
आलु रोपी के गरिन।
यी यस्तो खेती ढिट्टै बनाइदियो। हामी यहाँ आलु लगाएर अब जौगाउँ काट्न गयौँ चैतमा, यहाँ आएर मजाकले मान्छे कोही नै मजाकले खायो।
अनि आमा, घरमा रासन पानी के छ नि?
हजुर
रासन पानी त उही दोकानको गोरा बिडो खर्च मिल्छ सर।
हजुर।
त ती तिन तिनीको उही चामल लिएर खान्छौँ
त्यति छ।
दोकानबाट
अनि वृद्ध भत्ता त पाउनुहुन्छ?
पाइन्छ।
पाउनुहुन्छ है।
हजुर,
वृद्ध भत्ता झन् सरकारले वृद्ध भत्ता दिएछ र त्यसैबाट आफू चल्न पाइएको छ है।
परान राखिएको छ, पन परान
हजुर।
त्यही हजुर, भत्ता खर्च अलिअलि आउँछ, परान राखेको न तरी आलु यस्तो सतुरमाले चाहिँ मारेको छ, के खाने, डोरमा आउनु घर जेठी हेर्ने,
बाँचन्जी सतुरले यस्तो खेती ढिट्टो गरिदियो
दुःख छ,
खालि।
ठुलो दुःख छ नानी।
अनि तपाईँहरू यहाँ सधैँभरि यहीँ बस्नुहुन्छ कि अन्त गएर बस्नुहुन्छ?
अहिले यस्तो हो, चैतबाट आएर भैँसीहरू लिएर कोही बस्ने बस्छन्, यहाँ आलु लाउँछन्।
हजुर
नबस्ने मान्छेहरू उता जौगाउँ पाक्छ तल बबाङमा, थोथोरो खेत छ बबाङमा नि, त्यो जौगाउँ त सेर्न जानु पर्यो, तल जान्छन्, त्यो भैँस गोर्लाहरू जान्छन्।
हजुर हजुर। तपाईँहरू पनि जानुहुन्छ? जानुहुन्छ है।
चैतमा झरेको अस्ति यही अब अस्ति 19 गते आएको।
हजुर।
मेरो यो छोराहरूलाई यो बार गरेको बाटो उँभो माथिसँग दुई भाइ छोराले आधी आधी बनाइदिएको छु। मेरो जिउनी राखेको छु सानो, म तल छ मेरो त जिउनी खेती।
ए अनि बुवा, अब हजुरलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर
के भयो यस्तो भइदिए म अलिकति खुसी भएर बाँच्थेँ होला भन्ने हुन्छ नि, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, खै त्यो त लाग्ने त उमेरै गयो, दिन उमेर गयो, अब दिन उमेर गइसके सबैले दिन उमेरले खिच्ने रहेछ सर।
हजुर।
अब दिन उमेर गइसकेपछि पानी ल्याउन पनि दुःख हुने, लौर टेकेर ठुलो पानी ल्याउनु
अनि यहाँ बिजुली बत्ती छैन?
छैन। यहाँ ल्याउने भनेको बर अब भल्ले खाइदियो उ गरेको
हजुर। ए यहाँ बत्ती पनि छैन है, आजसम्म बत्ती छैन है।
छैन छैन।
पानी कहाँबाट ल्याउनुहुन्छ?
पानी त आएको यहीँमा आएको छ त्यो।
ए यहीँ छ?
पानी त त्यहीँ आउँछ
ए पानी।
यहाँ अजाले ढाडो बिग्रेको छ, के कस्तो भयो र नत्र पानी त यो डाँडा पोरीबाटको खोल्चीबाट ल्याएको पानी हामीले झार गऱ्यौँ।
बादल
ए हजुर।
गरे गर्नेले मात्र बुढो मान्छे सकिन, छोरा बुहारीहरूले गरे।
हजुरको पहिलाको श्रीमती के भएर बित्नु भएको नि?
यही रोग भयो, धेरै रोगले जितेर बितेको।
ए हो र।
हजुर
ल हुन्छ बुवा आमा है, हामी फेरि एकचोटि हजुरको घरमा आउन पाइयोस् होइन। अहिले धेरै हेर्दै हुनुहुन्छ भिडियो,
हुन्छ सर,
धेरै बुढा म धेरै बुढाबुढी आमाहरूसँग बोल्छु होइन, धेरै बुवा आमाको मात्र भिडियो बनाएको हुन्छु।
आउने। हजुर
फेरि आउँछु नि बुवा है म।
हुन्छ सर, हुन्छ हुन्छ, आउनुहोस्।
हजुर।
घुम्नुहोस् देख्नुहोस् हाम्रो दुःख हो।
हजुर।
अब टाढाको मान्छे कस्तो छ यो गाउँ,
हजुर। गाउँका गाउँ गाउँ
उपत पापति कस्तो छ, जनताले कस्तो खान्छ के गर्छ भन्ने तपाईँले अब बुझ्ने त्यही त हो।
हो, गाउँ ठाउँ त एकदम राम्रो रहेछ होइन, तर भित्र बस्ती हजुरहरूको पीडा एकदमै दुःख रहेछ यसो बुझ्दाखेरि होइन। ठाउँ त एकदम राम्रो, नेपालकै सबैभन्दा राम्रो ठाउँ जस्तो लाग्छ मलाई, त्यति राम्रो ठाउँ छ यहाँ, तर के गर्नु।
हो सर, ठाउँ छ, राम्रै ठाउँ हो यो। एउटा जातिबिति ठन्डी हिउँ पर्छ, बरफ पर्छ, बेसरी धेरै धेरै अनि बाह्रै पुर्ने गरी हिउँ पर्छ।
ए
अरू त हिउँ त नानी हँसको लाग्छ र खास लाग्छ।
बस्न सकिन्न यहाँ हिउँरोमा।
ए ल हुन्छ आमा, अहिले हामी जान्छौँ होइन, हजुरको घरमा फेरि आउनेछौँ है आमा।
हजुर हजुर हजुर।
हुन्छ ल।
हामी पनि
यता तल फेरि हामी यो 2-4 दिन 5-6 दिनपछि तल मकै खन्नुपर्छ।
फेरि मकै दोर्सिन जान्छौँ नानी।
हामी फेरि बबाङतिर झर्छौँ सर, तल झर्छौँ
ए फेरि तल झर्नुहुन्छ है? ए अँ
तल मकै दोर्सिन जाने,
मकै। अब फेरि अस्ति एकपालि सानोमा यति यति खनि छोडेको छौँ, फेरि डोर्साउनु पऱ्यो।
कुटेर छोडेको छौँ मकैलाई
त्यहाँबाट उहाँ काम सके। यहाँ
फेरि बरु।
वहीँ छ घर खेत, सानो ठुलो भए पनि घर खेत छ उहाँ नि, तर उहाँ बस्न धेरै मन लाग्दैन बर्खामा।
हजुर। ए ल हुन्छ, हामी फेरि आएर भेटौँला है।
यहाँ ल हुन्छ सर, हुन्छ,
हजुर हजुर हजुर
हुन्छ ल, नमस्ते।
ल ल ल डोरी डोरी
हजुर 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 हजुर।
हामी आउँदा खुसी लाग्यो बुवा।
खुसी किन नलागोस्, काकाका मान्छेसित भेट हुने, बाँचेको छौँ र मरेको भए त मट्टीभित्र के भेट हुने, खुसी त लाग्ने भयो नि सर,
बाँचेको छौँ र हजुर।
हजुर, हामी फेरि आउनेछौँ है।
खुसी। ल हुन्छ सर, हुन्छ, ल हुन्छ सर।
ल हुन्छ, ल
फेरि आए हाम्रो धेरै
हामी वर गए 1-2 हप्ता फेरि औलो बस्छौँ।
हुन्छ।
दसौँ